यही वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचन अन्तर्गत बारा क्षेत्र नगरपालिका वार्ड नम्बर 2 मा नेकपा एमालेको तर्फबाट मेयरका प्रत्याशी निलम खनाल, उपप्रमुख नन्दकुमारी राई लगायत वार्ड नम्बर 2 का चाहिँ नेकपा एमालेका सूर्यध्वजवाहक उम्मेद्वार, वार्ड अध्यक्षका उम्मेद्वार होम गौतम लगायत सदस्यज्यूहरूसँग हामी अहिले चाहिँ चुनावी अभियानमा हामी उपस्थित भएका छौँ। र अहिले यो 2 नम्बर वार्डको चुनावी अभियान म बिहान 8 बजेदेखि यहाँनिर सहभागी छु। अहिले करिब करिब 12 बजिसक्यो। हेर्दाखेरि अहिले हाम्रो कार्यकर्ताहरू, हाम्रो जनताहरूको घर दैलोमा हामी उम्मेद्वारसहित पुगेका छौँ। म सुनसरी क्षेत्र नम्बर 1 को सङ्घीय संसद, यही क्षेत्रबाट निर्वाचित, यही क्षेत्रका जनताले भारी मतले मलाई विजय गरेर पठाउनु भएको। यो क्षेत्रमा मैले चाहिँ मेरो प्रतिद्वन्द्वीभन्दा मैले डबलले 44,000 मत लिएर म निर्वाचित भएको माननीय। आज यो मेरो क्षेत्रमा यो वार्डको एउटा चाहिँ चुनावी अभियानमा सहभागी भइराखेको छ। धेरै जनताहरू थप अहिले हाम्रो पार्टीप्रति आकर्षित भएको, मतदाताहरू आकर्षित भएको मैले पाएँ। हामी जनताहरूको घर दैलोमा हामी पुगेका छौँ, उहाँहरूको गुनासो सुनेका छौँ र थप अब हामीले गर्नुपर्ने, अब विजय हासिल गरिसकेपछि गर्नुपर्ने कुराहरू उहाँले चाहिँ सुझावहरू दिनुभएको छ, सुझावहरू लिएका छौँ र यो क्षेत्रमा हामीले हारेका छौँ। साबिक 12 क्षेत्रको 1 र 2 मा हामीले पराजय चाहिँ विगतको निर्वाचनमा स्थानीय तहमा हामीले हार बेहोरेका थियौँ। तर अहिलेको यो दुईटै वार्डको 1 र 2 को अहिले चुनावी अभियान जनताहरूको उत्साह हेर्दाखेरि हाम्रो विजय सुनिश्चित छ। र तपाईँ भन्नुहुन्छ भने 12 क्षेत्रमा नगरपालिकामा 11 वडामा हामी नेकपा एमालेका सूर्यध्वजवाहक मेयर, उपमेयर सहित सबै वार्ड अध्यक्ष, वार्ड सदस्यहरूसहित हाम्रो नेकपा एमालेको विजय सुनिश्चित छ भन्ने कुरा यो हाम्रो अभियानले देखाइसकेको छ। र अर्को कुरा प्रश्न पनि उठिरहेको छ, केही केही ठाउँहरूमा हाम्रै पार्टीका साथीहरूले केही गुनासो राखेर चाहिँ बागी उम्मेदवार दिएको प्रसङ्गहरू पनि उठेको छ। बागी उम्मेदवार हाम्रो साथीहरूलाई चाहिँ त्यो आफ्नो उम्मेदवार फिर्ता लिनका निम्ति हामीले अनुरोध गरिरहेका छौँ, नेताहरू लागिराख्नु भएको छ। मलाई विश्वास छ उहाँहरू लामो समयदेखि यो पार्टीमा लाग्नुभएको छ, उहाँहरूको रगत पसिना छ, उहाँहरूको योगदानले नै नेकपा एमाले यो ठाउँमा पुगेको छ। उहाँहरू पनि नेकपा एमालेको कारणले नै हामी जस्तो जनप्रतिनिधिहरू, हामी जस्तो लिडरहरू पनि हामी जनतामा स्थापित हुन सकेका छौँ नेकपा एमालेको कारणले र हाम्रै कारणले पनि नेकपा एमाले त्यो उचाइमा पुगेको नाताले अत्यन्त गम्भीर एउटा विश्लेषण गरेर हाम्रो पार्टी नेताहरूको अनुरोधलाई स्वीकार गर्दै आफ्नो पनि पार्टीमा रहेको भूमिकालाई, योगदानलाई कमसेकम आफ्नो इतिहास नामेट नहोस् भन्ने चाहिँ त्यो उचाइबाट हेर्नुहुनेछ र उहाँहरूले उम्मेदवार फिर्ता लिनुहुनेछ, नेताहरू लागिराख्नुहुन्छ। म पनि यो तपाईँको सञ्चार माध्यमबाट उहाँहरूको उम्मेदवारी फिर्ता लिनका निम्ति आग्रह गर्न चाहन्छु। र यो क्षेत्रको मात्रै होइन, 12 क्षेत्रको मात्रै होइन, हामी सुनसरी जिल्लाको तपाईँको दुईवटा उपमहानगर अनि तपाईँको समग्र चाहिँ 12वटै स्थानीय तहमा हाम्रो अहिले उपस्थिति, हाम्रो उम्मेदवारहरू, हाम्रो चाहिँ जुन सूर्यध्वजवाहक उम्मेदवार हामीले पार्टीले खडा गरेको छ, अन्य पार्टीको उम्मेदवारहरूभन्दा हरेक हिसाबले अब्बल र नेकपा एमाले विगतमा सरकारमा भएको बेला खेलेको भूमिका यी सबै अनि स्थानीय तहमा हाम्रो साथीहरूले खेलेको विकास निर्माण, सामाजिक कार्यमा खेलेको भूमिकाको कारणले हाम्रो 12वटा स्थानीय तहमा विजय सुनिश्चित छ भन्ने कुरा अहिलेको यो हाम्रो चुनावी अभियानले देखाइरहेको छ। म यति भन्न चाहन्छु। नेकपा एमालेलाई किन भोट दिनुपर्ने? मैले तपाईँलाई अघि भने नि, नेकपा एमाले अहिले चाहिँ 3 वर्ष चाहिँ सरकार सञ्चालन गर्यो। नेकपा एमालेको नेतृत्वमा नेकपा थियो, नेकपाको सरकार। अहिलेको हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर जनताको पक्षमा राम्रो काम गरेको छ। थुप्रै चाहिँ के छ भन्दाखेरि जनताहरूको पक्षमा सामाजिक क्षेत्रमा काम गर्नुभएको छ, विकास निर्माणको कामहरू भएको छ। अब यो बताउँदाखेरि तपाईँलाई लामो हुनसक्छ। यो एउटा यो आधार भयो भने अर्को कुरा भन्नुहुन्छ भने हाम्रो नेकपा एमाले भोट दिने आधारहरू थुप्रै छ। अहिले लामो फेरिस्त हुनसक्छ।
नेकपा एमालेको पहिलो पटक कम्युनिस्ट सरकारले मनमोहन अधिकारीको पालामा आफ्नो गाउँ आफै बनाउनु भन्ने कार्यक्रम ल्याउने भनेको नेकपा एमाले हो। त्यो बाहेक अरू लोकप्रिय कार्यक्रम कुन कुन सरकारले ल्यायो, कुन पार्टीले ल्यायो? त्यस्तो लोकप्रिय कार्यक्रम ल्याउने भनेको नेकपा एमाले। स्वास्थ्य चौकी, स्कुलका भवनहरू सारा के हो भन्दाखेरि त्यो बेलादेखिको यो के अरे सुरुवात भएको चाहिँ विकासमा हो। अनि वृद्ध भत्ताको कुरा गर्नुभयो, अपाङ्ग भत्ताको, विधवा भत्ताको कुराहरू कसले सुरुवात गर्यो? नेकपा एमाले। र त्यसलाई निरन्तरता दिँदै हाम्रो चाहिँ केपी ओलीको नेतृत्वमा चाहिँ सरकार भएको बेलामा फेरि त्यसलाई चाहिँ वृद्धि गरेर 1000 गरेर अहिले थप चाहिँ 4000 चाहिँ अहिले वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता चाहिँ थापिराखेको छ हाम्रो बाबुआमाहरूले। भनिसकेपछि अब अहिले के अरे रेलको कुराहरू गर्नुहुन्छ, पानी जहाजको कुरा गर्नुहुन्छ, डिपिआर बनेको छ, कार्यालय खोलेको छ। होला रेल तत्काल कुदैन होला, त्यसको चाहिँ संरचना बनाउने काम त तयारी भयो नि त। अहिले रेल कुद्नु थाल्यो, त्यतिखेर संरचना नभएको भए स्थगन भएको रेल चाहिँ कुद्थ्यो त अहिलेको सरकारले सञ्चालन गर्नु सक्थ्यो। ती सबै आधारहरू भनेको नेकपा एमाले आधार तयार गरेर त्यसरी नै के अरे खानेपानीको कुराहरू, सिँचाइका कुराहरू, जलविद्युतका कुराहरू, तपाईँको प्रत्येक स्थानीय तहमा 1500को हस्पिटलका कुराहरू, प्रत्येक चाहिँ गाउँपालिकाको सदरमुकाममा चाहिँ सडक सञ्जाल पुर्याउने कुराहरू लगायत थुप्रै कुराहरू छ नि।
तर जनतासँग के गुनासो छ भने नि।
यसको आधारमा नेकपा एमाले भोट दिने भयो। अनि त थप स्थानीय तह सरकारको नेतृत्व गरिरहँदाखेरि के हो भन्दाखेरि थुप्रै कामहरू भएको छ। कसरी भएको छैन भन्नुहोस् त? 12 क्षेत्रमा हेर्नुहुन्छ भने हाम्रो नेतृत्वभन्दा अगाडि नगरपालिकाको चाहिँ हाम्रो निलम खनालको नेतृत्वभन्दा अगाडिको विकास निर्माणलाई हेरेर अहिले हेर्नुहोस् न त, विरोधीहरूले त के हो भने अरू मुद्दा नपाएर के हो भन्दाखेरि विरोधको नाममा विरोध गरेको मात्रै हो। थुप्रो विकासहरू भएको छ। हो, विकास चाहिँ के हो भन्दाखेरि जनताले चाहेअनुरूप सम्पन्न भएको छैन होला, तर सुरुवात भएको छ नि। यो अधुरा कामहरू, सुरुवात गरेका कुराहरू केन्द्र होस्, प्रदेश होस्, स्थानीय तह होस्, नेकपा एमाले सुरुवात गरेका कामहरू, आयोजनाहरू, ठुल्ठुला आयोजनाहरू, स्थानीय आयोजनाहरू यी सम्पन्न गर्नका निम्ति पनि नेकपा एमालेलाई विजय गराउनुपर्छ। सूर्यध्वजा बाहक उम्मेदवारलाई विजय गराउनु आवश्यक छ। यसकारण चाहिँ सूर्य चिन्हमा मतदान गर्नुपर्छ भन्ने मेरो अनुरोध हो।